अनलाइन पाना टिभीमा आज हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे हुनुहुन्छ र उहाँसँग हामी मुलुकको राजनीतिक परिस्थिति र कंग्रेसको भूमिका सम्बन्धमा छलफल गर्ने गएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो भयो के भने बल्ल तल्ल पुनर्स्थापित भएको संसद बसेको थियो, पहिलो दिन थियो। हार्दिकतापूर्ण रूपमा बैठक अगाडि बढ्ला भनेर मानिसहरूले अपेक्षा गरेका थिए, तर कांग्रेसले अवरुद्ध गर्यो। यो कांग्रेसलाई चाहिँ संसद बैठक किन अवरुद्ध गर्नुपर्ने?
होइन, वास्तवमा अहिले मुलुकको मूल समस्या प्रधानमन्त्रीले संसद विघटन गरेर त्यो पनि असंवैधानिक तवरले निर्वाचनको जुन उनले चाहिँ कुरा गरिराखेका थिए त्यो चाहिँ सरासर चाहिँ गलत थियो, संविधानको व्यवस्था र मर्म विरोधी थियो। त्यसका विरुद्धमा आन्दोलन पनि भयो। चाहिँ ओली समूह, नेकपाको ओली समूह बाहेकका सबै राजनीतिक दलहरू चाहिँले त्यो ओलीद्वारा चालिएको कदमको विरोध गरे र सर्वोच्चमा मुद्दा चाहिँ अन्तिममा चाहिँ नै छिनोफानो भयो, सर्वोच्चको फैसला आयो र संसद पुनर्स्थापना भयो। त्यसपछि चाहिँ नि सर्वोच्चले संसदको बैठक बोलाउनका लागि समय सीमा पनि तोक्यो र तदनुरूप चाहिँ संसदको बैठक आह्वान पनि भयो। तर सरकार चाहिँ यत्रो चाहिँ नि राजनीतिक दुर्घटनाबाट जोगिएको संसदमा फेरि आफ्नो निरङ्कुशतावादी प्रवृत्ति चाहिँ दोहोऱ्याउन चाहिँ तल्लीन देखियो सरकार। र उसले चाहिँ विगतमा सबै दलहरूले, नेपाली कांग्रेस लगायतका दलहरूले चाहिँ नि ल्याएको, सरकारले ल्याएको अध्यादेशको विरोध गरेका थिए, हैन। संवैधानिक नियुक्तिका लागि चाहिँ अध्यादेश ल्याएर उसले चाहिँ नि जुन काम गरेका थियो त्यसको विरोध गरेका थिए राजनीतिक दलहरूले। त्यो अध्यादेशलाई उसले संसदमा चाहिँ नि पेश गर्ने काम गर्यो र त्यसका विरुद्धमा नेपाली कांग्रेसले चाहिँ संसद अवरोध गरे हो र अरू दलहरूले पनि चाहिँ नि संसद बहिष्कार गरे, खास गरिकन नेकपाको चाहिँ प्रचण्ड र नेपाल समूहले। र खास गरिकन चाहिँ अध्यादेश जुन लिएर आएको थियो पहिला संवैधानिक नियुक्तिका निम्ति, त्यो अध्यादेश चाहिँ नि पेश गर्ने काम भयो संसदमा र त्यसलाई नै विरोध गर्न भनेर चाहिँ नि नेपाली कांग्रेसले चाहिँ नि सदन अवरोध गरे हो।
अब यो के भने मूल विषयमा प्रवेश नगरेर कांग्रेस सहायक विषयमा लाग्यो, फुटकर विषयमा लाग्यो भन्ने आरोप हो। जस्तो प्रधानमन्त्री र यो सरकारले असंवैधानिक काम गरे, अलोकतान्त्रिक काम गरे भने यो प्रधानमन्त्रीलाई नै हटाउनुको निम्ति त प्रक्रिया अगाडि बढाउन खोजेकै हुन्। शेरबहादुर देउवाको घरमा गएर ल हटाउँ, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रचण्ड नेपाल पक्ष लगायत अन्य समूहहरूले पनि त्यो सहयोग मागेकै हुन्, त्यो प्रस्ताव गरेकै हुन्। अब खराब काम यो सरकारले गरिएको छ, अलोकतान्त्रिक काम गरिएको छ भने किन संसद अवरुद्ध गर्नु पर्यो र सिधै प्रधानमन्त्रीलाई हटाए भइगयो नि? कांग्रेसले त्यो आँट गर्ने हो नि।
होइन, त्यो त छँदैछ। अहिलेको मूल कामै नेपाली कांग्रेस लगायतका ओली समूहले अहिले मुलुकलाई चाहिँ नि दुर्घटनातर्फ लान खोज्दैछ, संविधान मिच्ने प्रयत्न गर्दैछ, सङ्घीय शासन प्रणालीलाई समाप्त पार्न लाग्दैछ भन्ने कुरामा सहमत सबै राजनीतिक दलहरूको अहिलेको चाहिँ नि प्रमुख चाहिँ प्राथमिकता के हो भने ओली हटाउने हो। तर हिजो सदन चाहिँ को प्रारम्भ हुँदा नहुँदै चाहिँ नि फेरि चाहिँ नि सरकारले अध्यादेश ल्याएर चाहिँ नि फेरि चाहिँ मूल कामबाट ध्यान अन्यत्र मोड्न खोज्यो सरकारले। त्यसैले नेपाली कांग्रेसले जुन अध्यादेशको विरुद्धमा केन्द्रीय कार्य समितिमै निर्णय गरेको थियो, जुन अध्यादेश गलत हो भनेर, संविधानको मर्म विपरीत चाहिँ नि अध्यादेश हो भनेर, होइन, विपक्षी दलको नेता अनुपस्थित भएको संवैधानिक परिषदको बैठकले गरेको नियुक्ति हो नि त, गत नियुक्ति त होइन। र विपक्षी दलको नेता भने चाहिँ वास्तवमा चाहिँ नि राज्यको अङ्ग हो, विपक्षी दलको नेता कार्यकारीको अङ्गै हो, संवैधानिक परिषदको चाहिँ सदस्य हो। अरू व्यक्तिहरू बरु अनुपस्थित हुँदा चाहिँ नि वास्तवमा चाहिँ गरेको नियुक्तिमा खासै आपत्ति जनाउनु पर्ने अवस्था हुँदैन। यो अहिले चाहिँ केपी ओली प्रधानमन्त्री भएर हामी विपक्षी दलको नेता, हाम्रो पार्टी र हाम्रो पार्टीको नेता विपक्षी दलको चाहिँ प्रमुख अथवा नेता भएको कारणले मात्रै यो कुरा मैले भने होइन, होइन। हामी प्रधानमन्त्री हुँदा पनि विपक्षी दलको नेता भने चाहिँ एउटा अनिवार्य रूपबाट चाहिँ नि उपस्थित हुनैपर्ने त्यो बाध्यकारी संस्था हो प्रमुख विपक्षी दल भने। तर चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष अनि त्यसपछि चाहिँ नि प्रधानमन्त्री र प्रधान न्यायाधीश भएर चाहिँ उहाँहरूले चाहिँ बहुमतको नाममा चाहिँ उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुभयो। त्यो निर्णय चाहिँ एकदम बदनियतपूर्ण निर्णय गर्नुभयो र त्यसरी निर्णय गर्न पाउने जुन व्यवस्था राखेर जुन अध्यादेश ल्याइयो र त्यसलाई कार्यान्वयन गर्ने काम गरियो, त्यसको विरोध हामीले गऱ्यौँ र चाहिँ त्यही अध्यादेशलाई चाहिँ नि कानुन बनाउनका लागि चाहिँ नि संसदमा चाहिँ नि उहाँले पेश गर्नुभयो अथवा सरकारले पेश गर्यो। त्यसैले यसको विरोध गर्नै पर्ने भयो, यसलाई हामीले छोड्न मिलेन हामीले यसलाई चाहिँ
एकैचोटि प्रधानमन्त्रीलाई नै हटाइदिने हो भने त यी चिजहरूतर्फ प्रवेशै गर्नु परेन नि।
होइन। अब त्यसका लागि पनि फेरि नयाँ समस्या आएको छ अहिले, होइन? नेकपा के अरे नेकपा नेपाल कम्युनिस्ट पार्टी को नाम चाहिँ अर्कै व्यक्तिको रहेको र एकीकरणपछि त्यो नाम लिन नपाइने भनेर अहिले सर्वोच्चले निर्वाचन आयोग समेतलाई चाहिँ चिठी लेखेर पठाएको छ, एउटा नयाँ फैसला आएको छ, त्यसले पनि नयाँ समस्या उत्पन्न भएको छ। र तपाईँले भन्नुभएको कुरा चाहिँ अहिलेको प्रमुख प्राथमिकताको कुरा हो, मुख्य प्राथमिकताको कुरा हो। अहिले मुलुकको आवश्यकता के हो भने नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्ने। फेरि अहिले चाहिँ
नेकपामा जे समस्या आए पनि बहुमत सांसदहरूले प्रधानमन्त्री विरुद्ध अविश्वास लगेर हटाउन सक्छन् नि।
बहुमत सांसद पुर्याउनलाई त पहिला सरसल्लाह हुनु पर्यो। नेपाली कङ्ग्रेसको बहुमत सांसद पुग्दैन। नेपाली कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउनका लागि पनि त 25% सांसद जुटाउनु पनि अर्कै पार्टीलाई गुहार्नुपर्छ। हामी त 25% पनि छैनौँ,
काङ्ग्रेसको ढोकैमा आएका छन् नि,
होइन? आएका छन् ढोकैमा, तर संस्थागत रूपबाट त हामीले निर्णय गर्नु पर्यो, मधेस केन्द्रीय दलसँग सल्लाह गर्नु पर्यो,
हो त्यही किन विलम्ब गरे काङ्ग्रेसले?
होइन?
काङ्ग्रेसले आँट गर्नुपर्ने त्यहाँ होइन।
होइन, यी सबै घटनाक्रमहरू तपाईँले हेरिराख्नु भएको छ नि त। नेकपाको विवाद पनि अहिले छिनोफानो भएको छैन। निर्वाचन आयोगको चाहिँ त्यहाँ चाहिँ इजलासमा छ, होइन? निर्वाचन आयोगले त्यसलाई छिनोफानो गरेको छैन, छलफल मात्रै सुरु गरेको छ। त्यसको चाहिँ कानुनी हैसियत पनि प्रष्ट भइसकेको छैन। कुन दल चाहिँ नि नेकपा हो, कुन दल चाहिँ नि फुटेर गएको, अर्को चाहिँ वैधानिकताका लागि कसरत गरिराखेको दल हो भन्ने कुरा त्यसको चाहिँ हैसियत पनि प्रष्ट भएको छैन नेकपाको, होइन? थिएन। अब नेकपाको नामकै विषयमा अर्को बवन्डर आयो भनेपछि यी सबै कुराहरूले गर्दा अलमल भएको हो। नेपाली कङ्ग्रेस एउटा कुरामा कुनै कुरामा अलमलमा छैन कि केपी ओलीजीलाई प्रधानमन्त्रीजीलाई हटाउने र त्यो हटाउने सन्दर्भमा पनि एउटा बाटो अहिले अब नयाँ बाटो चाहिँ देखियो, नयाँ विकल्प देखियो। त्यो विकल्प के देखियो भने केपी ओलीजीले अब संविधानको व्यवस्था अनुसार उहाँको दल फुटेपछि, उहाँको दल टुक्रिएपछि अथवा उहाँको दलको एकीकरणलाई, उहाँको दल र माओवादी केन्द्रको एकीकरणलाई चाहिँ नि सर्वोच्च अदालतको फैसलाले बदर गरिदिएपछि अब के भयो भन्दाखेरि चाहिँ उहाँले विश्वासको मत लिनुपर्ने भयो पार्लियामेन्टमा। एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत उहाँले लिन सक्नुहुन्न। त्यसैले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ कसरी समाधान हुनसक्छ भने उहाँले विश्वासको मत नलिएर पनि समाधान हुनसक्छ। उहाँले विश्वासको मत प्राप्त नगरेपछि त नयाँ सरकार गठनको बाटो चाहिँ खुल्छ, मार्ग प्रशस्त हुन्छ। राष्ट्रपतिले नयाँ सरकार गठनको लागि आह्वान गर्नुहुन्छ, त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ नि। त्यो बेला नेपाली कङ्ग्रेसले अगुवाई गर्छ नि, त्यो बेला नेतृत्व गर्छ नि नेपाली कङ्ग्रेसले।
त्यो परिस्थितिमा पनि त नेकपाको विवाद त टुङ्गिनु पर्ला नि, किनभने अहिले नेकपा को भन्ने प्रश्न अहिले छ र यो कहिलेसम्म लम्बिन्छ भन्ने थाहा छैन।
त्यो होइन, त्यतिखेर सजिलो के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टी र मधेस केन्द्रीय दल दुई माओवादी केन्द्र, अब त गाह्रो भएन नि त। सर्वोच्चको पछिल्लो फैसलाले तीनवटा पार्टीको वैधानिकतामा त प्रश्न छैन, होइन? अब प्रश्न कहाँनिर गयो? अब चाहिँ दुईटा पार्टी जो एकीकरण भएका थिए, एकीकरण भएको कुरा नामका कारणले त्यो सदर भएन। अब साबिकको नेकपा एमाले र साबिकको माओवादी केन्द्रका बिचमा अब नयाँ सन्दर्भमा एकीकरण हुने कि हुने हो कि होइन, एउटा कुरा त्यो भयो। अर्को नेकपा साबिकको नेकपा एमाले बिचमै डिभिजन हुने भयो। अब केपी ओली र माधव झलनाथ समूह भयो। अब यो दुईटा समूह, एउटा केपी समूह, एउटा माधव झलनाथ समूह, होइन? माधव झलनाथ समूहले यदि एकीकरण नहुने हो भने माओवादी केन्द्र र तत्कालीन एमालेको बिचमा एकीकरण नहुने हो भने त अब माधव झलनाथ खनाल समूह र केपी समूह दुईटा भयो। दुईटैले अब मूल पार्टी कुन हुने अथवा अर्को पार्टीको मान्यता कसरी प्राप्त गर्ने भन्ने सङ्घर्ष चल्ने भयो कि अब, होइन? अब यो तपसिलको कुरा भयो। तर हामीलाई सजिलो के हो भने उहाँले विश्वासको मत लिन नसकेपछि, असफल भएपछि नेपाली कङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र र चाहिँ नि मधेस केन्द्रित दल त छ नि त।
माओवादी केन्द्रका पनि त कति सांसद छन् भन्ने थाहा भएन। माओवादी केन्द्रका त गएका छन् नि ओलीका,
ओली कहाँ गए पनि 40% पुग्दैन। त्यो ढुक्कले हामी चाहिँ नि अहिले हिसाब निकाल्न सक्छौँ 53 जना सांसदमा
उता 40% नपुगे पनि तपाईँहरूलाई विश्वास छ रामबहादुर थापा टोपबहादुरहरूले तपाईँहरूको त्यो गठबन्धनलाई भोट हाल्छन् भनेर?
होइन, उहाँका सांसद दर्जनौँ सांसद घट्दा पनि पुग्छ कि केपी ओलीजीका विरुद्धमा नयाँ सरकार बनाउनलाई। नेपाली कङ्ग्रेसको 61 32 सिट मधेस केन्द्रीय दलको गरेर 93 हुन्छ। त्यसपछि चाहिँ हामीलाई जम्मा चाहिने 45 सिट हो।
45 जना मात्रै चाहिन्छ। त्यसपछि त्यो 45 सिट चाहिँ मजाले जुट्छ।
ओलीसँग चाहिँ गठबन्धन नगर्ने?
ओलीसँग त मलाई लाग्छ अहिले गठबन्धन गर्नु भनेको चरम मूर्खता हो। अहिले ओलीजीले त संविधान मात्रै होइन प्रणाली सिद्ध्याउन लाग्नुभयो, किनभने यो प्रणालीप्रति उहाँको चाहिँ कुनै पनि प्रणाली स्थापनामा उहाँको योगदान छैन। उहाँ अहिले चाहिँ प्रतिशोध अथवा बदलाको भावनाले काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आन्दोलनलाई गरेको टिप्पणी हामीलाई सम्झना छ, हाम्रो मानसपटलमा घुमिराखेको छ अहिले पनि। उहाँको एक थोपा पनि पसिना बगेको छैन।
त्यो मानसपटलमा त प्रचण्डले दिएको धोका पनि घुमिरहेछ नि।
यो त्योभन्दा ठुलो धोका त प्रणाली ल्याउने कुरामै नलाग्नु हो नि त। त्योभन्दा ठुलो चाहिँ नै कमजोरी त अथवा त्योभन्दा ठुलो के भन्छ कुरा त पक्ष त केपी ओलीजी यो व्यवस्था ल्याउने कुरामै 12 बुँदे समझदारी यता भएका आन्दोलनका काममै नलाग्नु नै ठुलो कुरा हो नि त। प्रचण्डले त राजनीतिमा धोका दिया हो। प्रचण्डलाई मैले राम्रो भनेको छैन, फेरि अहिले प्रचण्ड एकदमै दुधले नुहाएको, ओली चाहिँ एकदमै खराब मैले भनेको छैन, तर अहिले तुलनात्मक रूपमा हेर्दा ओलीजी खराब हो एकदमै। अहिले तत्कालको घटनालाई हेरेर म भन्दैछु, ओलीजीले संविधानमाथि के अरे साङ्घातिक प्रहार गर्नुभयो, ओलीजीले प्रणाली सिद्ध्याउन लाग्नुभयो, ओलीजीले हुँदा हुँदा चाहिँ नि सर्वोच्चले प्रधानमन्त्रीको संवैधानिक नैतिकतामाथि प्रश्न उठाउँदा पनि, आफूले विघटन गरेको संसद पुनर्स्थापना हुँदा पनि, एक त उहाँले संसद विघटन गर्दा सिफारिस गर्दा नै रिजाइनेसन गर्नुपर्थ्यो, राजीनामा गर्नुपर्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन हो, त्यो उहाँले गर्नु भएन। उहाँको त प्रधानमन्त्री हुँदादेखिकै समस्या छ, म अगाडि जान चाहन्न होइन। सांसद पदको शपथै नखाई उहाँ चाहिँ नि प्रधानमन्त्री पदको शपथ खाने मान्छे हो होइन, त्यहाँबाट सुरु हुन्छ उहाँको कमजोरी। भनेपछि अहिले चाहिँ उहाँले जब चाहिँ नि संवैधानिक नैतिकताको प्रश्न उठेपछि राजीनामा दिनुपर्ने व्यक्ति चाहिँ नि फैसलामा कहाँ राजीनामा दिनु भनेर लेखा छ भनेर चाहिँ नि एकदमै चाहिँ राजनीतिक रूपबाट निर्लज्जतापूर्वक निर्वस्त्र भएर चाहिँ प्रधानमन्त्रीको पदमा बस्नुभएको छ अहिले। त्यसो भएको हुनाले चाहिँ अहिले के हो भने ओलीजीलाई हटाउनु नेपाली राजनीतिको पहिलो आवश्यकता हो। यो प्रणालीको एउटा चाहिँ विकृत पात्रको रूपमा चाहिँ ओलीजी अहिले हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले ओलीजी र प्रचण्डहरूको अहिले तुलना हुन सक्दैन।
एउटा आशंका कहाँ पनि उब्जियो भने तपाईँहरूको पार्टीमा पनि यो बहस छ, ओलीको यत्रो विरोध गर्ने तर उसैसँग साँठगाँठ गर्ने, संसदमा अध्यादेशको त्यत्रो विरोध भइरहेको छ तर ती अध्यादेश अन्तर्गत संवैधानिक निकायमा काङ्ग्रेसका मान्छे नियुक्ति हुँदा चुप लागेर बस्ने, होइन? यो एउटा द्वेष चरित्र त काङ्ग्रेसमा देखिएको छ नि।
होइन, अब त्यो पार्टीले संस्थागत रूपबाट सिफारिस गरेका व्यक्ति होइनन् ती, पार्टीलाई जानकारी छैन, पार्टीले ती व्यक्तिलाई चिन्दैन, पार्टीमा बारम्बार प्रश्न उठेको छ, केन्द्रीय समितिमा प्रश्न उठेको छ। ती व्यक्ति चाहिँ नि नेपाली कङ्ग्रेसको नाममा कसैले व्यक्तिगत रूपबाट सिफारिस गरेको हो भने होइन। अब प्रधानमन्त्री
यसरी सिफारिस गर्दा त काङ्ग्रेसको केन्द्रीय समिति अथवा अर्को निकाय बसेर कहाँ सिफारिस गर्छ त?
होइन, मैले भन्न खोजेको कम्तीमा व्यक्तिगत रूपबाट सभापतिले गरे पनि अथवा सभापतिले एक दुईजनाको सल्लाह लिएर गरे पनि ती नियुक्तिहरू आजसम्म विवादित थिएनन् नि। अगाडि पनि नेताले आफै नियुक्त गरे पनि ती नियुक्तिहरूका बारेमा विवाद थिएन पार्टीमा। यो त संवैधानिक चाहिँ नियुक्तिका विषयमा ल्याएको अध्यादेशका बारेमा प्रश्न छ होइन। नेपाली कङ्ग्रेसबाट
तर नियुक्तिका बारेमा विरोध गरेको सुनिँदैन काङ्ग्रेसले।
होइन छ, बिल्कुल छ नियुक्ति के होइन
यत्रो चाहिँ संसद विघटनका समयमा देशभर आन्दोलन तपाईँहरूले गर्दाखेरि संवैधानिक निकायमा भएका नियुक्तिहरू जो छन् तिनको बारेमा विरोध गरेको सुनिएन।
होइन, निर्णय चाहिँ नि अध्यादेशको विरुद्धमा निर्णय गरेपछि अध्यादेश गलत हो भन्ने निर्णय गरेका छौँ नि त हामीले होइन। हामीले चाहिँ संसद विघटन मात्रै होइन, प्रधानमन्त्रीले ल्याएको अध्यादेश पनि गलत छ भनेर हामीले भनिसकेका छौँ। जब अध्यादेश गलत छ भन्यौँ भने हामीले त्यही अध्यादेशका आधारमा गरेको नियुक्ति पनि त गलत छ नि त। र फेरि व्यक्तिगत रूपबाट केन्द्रीय समितिमा सबैजसो नेताहरूले होइन चाहिँ मैले सिफारिस गरे पनि होइन, यो सिफारिसमा अथवा यो नियुक्तिमा म सहमत छैन भनेर प्रधान के अरे हाम्रो सभापतिले भन्नुभएको छ होइन, म बैठकमै गइनँ भन्नुभएको छ होइन, मैले गएर चाहिँ नि म सहमत भएर नियुक्त गरेको होइन पनि भन्नुभएको छ। र अरू नेताले त मुख्य नेता सबैले नै यो नियुक्ति गलत हो, यो काङ्ग्रेसबाट सिफारिस भएका भनेर यो प्रचार कसरी भयो, बारम्बार केन्द्रीय समितिमा बोल्नुभएको छ।
ती नियुक्तिहरू बदर हुनुपर्छ कि पर्दैन?
बदर हुनुपर्छ, ती नियुक्तिका कुनै आधारै छैनन्। नेपाली कङ्ग्रेसलाई बदनाम गराउन चाहिँ नि केपी ओलीजीले कुनै बेला कुनै दिन चाहिँ विपक्षी दलको नेतासँग कुरा हुँदाखेरि ती नामहरू आएका भए पनि, अनौपचारिक रूपमा आएका भए पनि अन्तिममा सभापतिले त्यो चाहिँ नि बैठकमा उपस्थित छैन भनेर उपस्थित नभएर अनि जबरजस्ती ती नामहरूलाई नियुक्त गरिसकेपछि ती नामहरूलाई चाहिँ नि संवैधानिक नियुक्तिको सूचीमा राखेपछि ती कुरालाई हामीले कसरी मान्छौँ? नेपाली कङ्ग्रेसले कसरी मान्छ?
तर उनीहरूले त फटाफट काम सुरु गरिसकेका छन् नि।
त्यो त मनपरी गर्नेलाई रोक्न सकिँदैन हेर्नुहोस् होइन। अब जबरजस्ती गर्नेलाई चाहिँ नि हामीले चाहिँ गलत काम गर्यो भन्नु बाहेक अहिले हामीले के गर्न सक्दैनौँ।
अब जहाँसम्म सरकार निर्माणको कुरा छ, कांग्रेसले लिड लिने कुरा जो भन्नुभयो, अब प्राइम मिनिस्टर क्यान्डिडेट को त होइन? अब अघि नै यहाँले समीकरणै बताउनु भयो, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, कांग्रेस मिलेर बहुमत मिल्छ र हामी चाहिँ सरकार चलाउन सक्षम हुन्छौँ भन्ने एउटा समीकरण बताउनु भयो। तर कांग्रेसको प्रधानमन्त्री को त?
अनि कांग्रेसको प्रधानमन्त्री त सोझो हिसाबले संसदीय दलको नेता नै हुन्छ, सोझो हिसाबले हेर्दा होइन, सोझो हिसाबले हेर्दा। तर हामीले के भनेका छौँ भने गिरिजाप्रसाद कोइराला जीवित हुँदैखेरि शेरबहादुर दाई संसदीय दलको नेता बन्नुभयो। उहाँले 51 सालमा पार्टीले चुनाव हारेपछि, मध्यावधि हारेपछि, र गिरिजाप्रसाद कोइराला सर्वसम्मत संसदीय दलको नेता बन्दै हुनुहुन्थ्यो। तर उहाँले भन्नुभयो म बन्दिनँ भन्नुभयो होइन, मतलब चाहिँ नि म संसदीय दलको नेता बन्दिनँ भन्नुभयो। भनेपछि शेरबहादुर दाई चाहिँ संसदीय दलको नेता बन्नुभयो, सर्वसम्मत भन्नुभयो, प्रतिस्पर्धाबाट होइन, नेताहरूले उहाँलाई बनाउनु भयो। त्यसपछि उहाँको प्रधानमन्त्री बन्ने बाटो खुल्यो र आज 4 पटक उहाँ चाहिँ नि प्रधानमन्त्री बन्नुभएको छ। भनेपछि शेरबहादुर दाईले पनि अहिले लोकप्रिय हुने एउटा मौका छ। उदारतापूर्वक उहाँले अर्को पुस्ताका पार्टीका अरू पदाधिकारी या अरू नेतालाई उहाँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। दुईटा विकल्प छ अहिले, एउटा प्रधानमन्त्री आफै हुने, सभापति आफै हुने, या त उहाँले चाहिँ नि पार्टीको अर्को नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने। यो दुईटा बाहेक अर्को विकल्प छैन।
उहाँले सेक्रिफाइस गर्नु पर्यो
अब त्यो चाहिँ एउटा हाम्रो परम्परा पनि हो, कांग्रेसको एउटा चाहिँ गौरवशाली परम्परा पनि हो, गौरवमय परम्परा पनि हो।
होइन? शेरबहादुर देउवालाई प्रतिस्पर्धाबाट हटाउन सक्ने तागत अरू नेताहरूमा छैन
त्यो त महाधिवेशन आउनु पर्यो नि त, महाधिवेशन आउनु पर्यो।
होइन? संसदीय दलको नेताबाट हटाउनुको निम्ति त महाधिवेशन चाहिएन।
संसद त्यो तपाईँले भने कुरा जायज हो कि प्रतिस्पर्धाबाटै हटाउने पनि चाहिँ नि त्यो एउटा अग्रसरता लिन सक्नुपर्छ अरू नेताहरूले होइन। शेरबहादुर देउवाको हामी विकल्प हौँ भन्ने अथवा चाहिँ नि शेरबहादुर देउवाभन्दा राम्रो पार्टी अथवा संसद दल चलाउँछौँ, प्रधानमन्त्री त चलाउँछौँ भन्ने नेताहरूले चाहिँ प्रतिस्पर्धाबाटै पनि चाहिँ निकाल्न सक्नुपर्छ। तर अब विडम्बना के तपाईँलाई म भनौँ, हाम्रो पार्टीको यथार्थ होइन, जसले निर्वाचन जित्छ उसले 60% लिन्छ, जसले निर्वाचन हार्छ उसको 40% हुन्छ, समानुपातिकमा 40, प्रत्यक्षतर्फ 40, 60% त अलरेडी जितेका सांसदहरू उसैका हुन्छन्। जितेका सांसद कम जिते, 60 मध्ये कम जिते भने पनि समानुपातिकले क्षतिपूर्ति गरिहाल्छ, कम्पेन्सेट गरिहाल्छ। भनेपछि त अब के हुन्छ भने मूल नेतासँग सभापतिसँग बढी सिट भइहाल्छ। त्यसैले हमेसी चाहिँ हराउनलाई गाह्रो पर्छ।
त्यही भएर शेरबहादुर देउवा र उहाँ निकटकाहरूको मुखबाट सुन्न पाइन्छ, तिमीहरू चाहन्छौ भने मलाई हटाउ र बना, होइन? प्रतिस्पर्धा डेमोक्रेसीको सुन्दरता हो।
त्यो भन्दा डेमोक्रेसी डेमोक्रेटिक जस्तो लाग्छ, लोकतान्त्रिक जस्तो लाग्छ, तर पार्टीभित्र सधैँभरि त्यस्तो कुरा मात्रै प्रमुख हुँदैन कि निर्णायक हुँदैन पार्टीभित्र। त्यसो मात्रै गर्नु हुँदैन, त्यसो मात्रै भन्नु हुँदैन होइन। 15 सालमा चाहिँ नि बीपीकै नेतृत्वमा चाहिँ वास्तवमा चाहिँ त्यत्रो चुनाव अभियान सञ्चालन भयो, सुवर्णजीले चुनाव गराउनु भयो, तर चाहिँ नि सुवर्णजीले बीपीलाई प्रधानमन्त्री बन भन्ने, बीपीले चाहिँ नि सुवर्णजीलाई प्रधानमन्त्री बन भन्ने होइन, एकले अर्कालाई त्याग गर्ने। 46 सालपछि 47 सालमा किसुनजीलाई बनाउने गणेश मान्जीले, त्यो पनि त परम्परा छ नि, हाम्रो गौरवमय परम्परा। अहिले शेरबहादुर दाई हुँदैखेरि चाहिँ अर्को प्रधानमन्त्री बनाइदिनु भयो भने के फरक पर्छ? त्यो उहाँकै कद अग्लो हुन्छ। भोलि उहाँले अर्कोलाई प्रधानमन्त्री बनाउनु भयो भने उहाँ पार्टी सभापति चाहिँ निर्विरोध हुन पनि सक्नु होला।
अब बनाउनु कसलाई? एउटा रामचन्द्र पौडेल हुन्, उहाँ सांसदै हुनुहुन्न।
छन् नि त, अरू छन्, महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, पूर्व महामन्त्री चाहिँ प्रकाश मानसिंह हुनुहुन्छ।
रामचन्द्र पौडेल बाहेक अरू नेताहरूलाई संसदीय दलको नेता अथवा पार्टी सभापतिमा शेरबहादुर देउवाले मद्दत गर्नुभयो भने रामचन्द्र पौडेल बाहेक कांग्रेसभित्रको तिक्तता झगडा शान्त हुन्छ?
बिल्कुलै किन हुँदैन? रामचन्द्र दाई त तपाईँको चाहिँ नि सांसदै हुनुहुन्न नि त अहिले होइन। प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति त लाई अगाडि सार्ने कुरा भएन, त्यसैले उहाँले यसमा चासो दिने कुरा पनि भएन होइन, आफू हुन लाग्ने कुरा पनि भएन। उहाँले खालि अब कसलाई बनाउने भन्ने सल्लाह भयो भने त उहाँले पनि सुझाव दिनु होला। सोझै अब पदाधिकारीको हिसाब र पूर्व पदाधिकारीको हिसाबले त दुईजना नेता हुनुहुन्छ होइन, वर्तमान महामन्त्री र भूतपूर्व महामन्त्री। भूतपूर्व महामन्त्री प्रकाश मानसिंहले त भनिसक्नुभयो म दावेदार हो प्रधानमन्त्रीको, बरु वर्तमान महामन्त्रीले भन्नुभएको मैले सुनेको छैन भने बनाइदिए हुन्छ उहाँलाई, ऊ प्रधानमन्त्री भइसकेका मान्छे हो। त्यसले त पार्टीभित्र एउटा राम्रो वातावरण निर्माण गर्छ।
कांग्रेसमा त एक थरी नेताहरू यस्ता छन्, मौका पाउने बित्तिकै हरेक पदमा दाबी गर्छन्। महाधिवेशन नजिक आयो सभापतिमा दाबी गरिहाल्ने, चुनाव आयो उम्मेदवार चाहिने, मन्त्री चाहिने, प्रधानमन्त्री चाहिने, हरेक ठाउँमा दाबी गरिहाल्ने एउटा रोग लागेको छ।
यसो भयो नि अब होइन, त्यो छ नेपाली राजनीतिकै रोग हो, समग्र नेपाली राजनीतिको रोग हो, रोगमुक्त छैन नेपाली राजनीति होइन। एउटा सुसंस्कृत र सुसभ्य पनि छैन नेपाली राजनीति।
पार्टीभित्रको आन्तरिक राजनीति सब स्वस्थ पनि छैन, हैन, एकदमै अस्वस्थ छ। गुटगत प्रतिस्पर्धा पनि एकदमै अस्वस्थ छ र चाहिँ पालो दिने भन्ने परिपाटी पनि छैन। सकेर अरूलाई मिचेर अरूलाई थिचेर बलपूर्वक छलपूर्वक चाहिँ नेतृत्वमा पुग्ने भन्ने चाहिँ परिपाटी हुर्केको छ, हैन। सबै पार्टीमा चाहिँ हाम्रो पार्टी पनि त्यसबाट चाहिँ अपवाद छैन। त्यसैले कुरा के हो भने यो परिपाटीलाई अन्त गरेर स्वस्थ परम्पराको सुरुवात हामीले गर्न सक्यौँ भने आउने पिँढीका लागि पनि राम्रो हुन्छ।
अब फेरि
किनभने प्रधानमन्त्री चलाउन, पार्टी सभापति चलाउन पहिलो दोस्रो होइन तेस्रो पुस्ता पनि योग्य भइसक्यो। उहाँहरू मात्रै होइन, जसको मैले नाम लिएँ नि अहिले, यो मैले सिम्बोलिक रूपमा नाम लिएको हुँ अघि, जो अहिले संसदमा हुनुहुन्छ प्रधानमन्त्री पदका लागि, अरू केन्द्रीय समितिमा रहेका दोस्रो पुस्ताका नेताहरू, त्यति यति भनेपछि सबै बुझिहालिन्छ, होइन। र चाहिँ मूलत शेरबहादुर दाई र रामचन्द्र बाहेक तीन नेताहरू पनि योग्य हुनुहुन्छ प्रधानमन्त्री र चाहिँ पार्टी सभापति। जेनेरेसनका मान्छेदेखि हामीसम्म है, हामी सांसद हुने हो भने, यदि चाहिँ अर्को व्यक्ति सांसद हुने हो भने उसले प्रधानमन्त्री चलाउन सक्दैन? मजाले सक्छ। उहाँहरूले चलाउन सक्ने, उहाँहरूले चाहिँ नि सानै उमेरमा प्रधानमन्त्री चलाउन सक्ने। अनि अर्को पुस्ता त झन् तेज तर्रार छ, झन् योग्य छ, संसार बुझेको छ, यदि स्वार्थी पनि छैन।
यो प्रश्न अहिले चाहिँ पुस्तान्तरको प्रश्न उठेको छ काङ्ग्रेसमा पनि अन्य दलमा पनि।
हजुर हजुर,
र म फेरि राष्ट्रिय राजनीतिमा एउटा आशंका छ, अहिले एउटा के डिजाइन भइरहेको भन्ने चर्चा छ भने, जस्तो अहिले नेकपाको यो झन्झन जटिलता बढ्दै गयो, अब सरकार निर्माणमा पनि समस्या हुन्छ। बाबुराम भट्टराई दिल्लीमा जाँदाखेरि उनले ट्विट गरेका थिए अब सहमतिको सरकार बनाऊ भनेर। विप्लव शान्ति प्रक्रियामा आएका छन्, उनको पनि के देखिन्छ भने यो वैकल्पिक संयुक्त सरकार बनाऊ भन्ने उनको पनि माग रहेछ, त्यो पनि देखियो। वैकल्पिक संयुक्त सरकार विप्लवको पनि माग, बाबुराम भट्टराईले पनि उताबाट त्यो ट्विट गर्ने, जनता समाजवादी पार्टीका नेताहरूको पनि अन्य नेताहरूको पनि सकभर सहमति सरकारमा जोड। यो हेर्दाखेरि एउटा चुनावी सरकार बनाउने जसमा चाहिँ विप्लवदेखि राजासम्म हटाउने, होइन, त्यो किसिमको डिजाइन बनिरहेको हो कि भन्ने आशंका लागेको छ, त्यो के हो?
होइन, अब त्यो एकदम राम्रो सुनिन्छ, तपाईँले अहिले व्याख्या गरेर भन्नुभयो नि, अत्यन्त सुन्दर सुनिन्छ सुन्दाखेरि, होइन, र चाहिँ सतहमा हेर्दाखेरि राम्रो लाग्छ पनि, तर त्यो सही बाटो होइन। हामीसँग संसद छैन र पार्लियामेन्ट छैन र, हामीसँग हाम्रो त यो संसदीय प्रणाली हो नि त। के संसद अयोग्य भइसक्यो? संसद हामीले किन बनाएको? संसदीय प्रणाली भनेको के हो? संसदले प्रधानमन्त्री बनाउने, सरकार बनाउने, सरकार बदल्ने होइन। कि त संसदीय प्रणाली असफल भयो भन्नु पर्यो। विप्लवको सहमति राज्यसँग हो र प्रधानमन्त्रीको प्रतिनिधित्व चाहिँ प्रधानमन्त्रीले राज्यको प्रतिनिधित्व गर्छन्, तर अरूको सरोकार छैन। प्रधानमन्त्रीले आन्तरिक रूपबाट पर्दाभित्र बसेर कहिले सीके राउत भित्र्याउने, कहिले चाहिँ विप्लव भित्र्याएको ठिक छ, होइन, अशान्ति र एउटा हिंसामा लागेको समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु ठिक छ, तर अरूको सरोकार छैन, विपक्षी दलको सरोकार छैन। यत्रो चाहिँ नि मुलुकमा चाहिँ नि राजनीतिक आन्दोलन क्रान्ति गरेर आएका नेताहरूको सरोकार छैन। त्यसैले निजी समूहगत स्वार्थका आधारमा चाहिँ नि विप्लवलाई उहाँले भित्र्याउनु भएको हो, सोझो कुरा छ, होइन। अब तपाईँको चाहिँ अहिले पार्लियामेन्टले चाहिँ प्रधानमन्त्री चयन गर्न सकेन, सरकार दिन सकेन भन्ने साबित गर्नलाई हो। यसको अर्थ के त भन्दा हामीले हिजो स्थापना गरेको व्यवस्था असफल भन्नलाई हो, यो व्यवस्था असफल बनाउने योजना हो। बाबुरामजी पनि त अहिले आएर जतिसुकै कुरा गरे पनि यो सङ्घीय शासन प्रणालीप्रति प्रतिबद्ध मान्छे त होइन, विप्लवजी त हुँदै होइन अहिलेसम्म। यो व्यवस्थालाई नै उहाँले चाहिँ गलत व्यवस्था, यो व्यवस्था भनेको जनविरोधी व्यवस्था, यो व्यवस्था भने चाहिँ एकदमै चाहिँ जनता र राष्ट्रको हितमा काम गर्नै नसक्ने व्यवस्था, यो बुर्जुवा व्यवस्था, यो पुँजीवादी व्यवस्था। पार्लियामेन्ट भनेको चाहिँ बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, उहाँ त भन्दै हुनुहुन्छ त हिजोसम्म। आज केपी ओलीसँग गर्दन जोडिँदैमा अथवा केपी ओलीजीले अहिले के गर्नुभयो पछिल्लो समय भन्दा त यो व्यवस्थामाथि नै घात गर्नुभयो। संविधानमाथिको घात भनेको व्यवस्थामाथिको घात हो, प्रणालीमाथिको घात हो। त्यसैले यो कुरा तपाईँले भन्नुभएको कुरा राम्रो सुनिए पनि अहिलेको सर्वोत्तम विकल्प संसदले नै सरकार छान्ने हो, संसदले नै प्रधानमन्त्री बनाउने हो। यो जुन सिस्टम सुरु गरेका छौँ, यो सिस्टमलाई
तर घटनाक्रमहरूले हामीलाई त्यतातर्फ लगे जस्तो लाग्दैन?
होइन, त्यो तपाईँले भन्नुभएको कुरा नेपाल हो। अब हिजो संविधान सभा चाहिँ नि विघटन भएर सर्वोच्चका प्रधान न्यायाधीशको अध्यक्षतामा सरकार बनेर निर्वाचन भयो, पहिलो संविधान सभा विघटन भएर होइन, त्यो प्रयोग हामीले गऱ्यौँ। अब फेरि चाहिँ अर्कोपल्ट चाहिँ फेरि हामीले त्यस्तै प्रयोग, सर्वदलीय सरकारको प्रयोग संसद बाहिर गएर सर्वदलीय सरकार गठन गर्ने र चुनावमा जाने, यस्ता नजिरहरू हामीले बनाउँदै गयौँ भने अनन्तकालसम्म सिस्टमले काम गर्दैन। हेर्नुहोस्, प्रणालीले काम गर्दैन, बहुदलीय संसदीय पद्धतिले काम गर्दैन।
यसमा कोही बाह्य शक्तिहरू लागेका देख्नुहुन्छ?
होइन, हामीले
संसदीय प्रणालीलाई असफल गराउने, यो व्यवस्थालाई असफल गराएर चुनावी सरकार अघि हामीले चर्चा गरे जस्तो त्यस्तो केही मोडल बनाएर अगाडि बढ्ने र यो व्यवस्थै अथवा भनौँ संविधानै फेरबदल गर्ने आन्तरिक चलखेलका साथसाथै बाह्य रूपमा पनि केही शक्ति प्रयोग भएको तपाईँलाई लागेको छ कि छैन?
बिल्कुलै किन नलाग्ने, बाहिरी शक्ति लागेरै त हाम्रो चाहिँ के भन्छ 15 सालको सरकार चाहिँ 18 महिनासम्म चल्न सकेन। राजाको एक्लै तागतले चाहिँ संसदीय व्यवस्थालाई समाप्त पारेर निरङ्कुश व्यवस्थाको सूत्रपात भएको होइन, राजाको एक्लो तागतले। त्यहाँ पनि बाह्य शक्तिहरूको चलखेल थियो र 46 सालपछि 59 सालसम्म आइपुग्दा पनि बाह्य शक्तिहरूले धेरै चलखेल गरे। बाह्य शक्तिहरूको निकै ठुलो षड्यन्त्र चाहिँ को सामना गर्नु पर्यो नेपाली राजनीतिले। र अहिले चाहिँ त्यो निरन्तर छैन भनेर चाहिँ नै हामीले भन्यौँ भने त्यो मूर्खता हुन्छ, होइन? त्यो चाहिँ हामीले नेपाली राजनीतिलाई नबुझ्नु हो त्यो भने चाहिँ। त्यसैले अहिले बाह्य शक्तिको चलखेल छ, प्रष्ट रूपमा छ। तर मूलभूत रूपबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी आफ्नो खुट्टामा कहिले पनि उभिने कसरत गरेनौँ। भारत, चीन जस्ता र अथवा विकसित देशहरूको चासो हुन्छ नेपाल जस्ता देशमा, अझ नेपाल जस्ता गरिब देशमा, त्यसमाथि भूपरिवेष्टित देशमा, होइन, हामीले समुद्रसम्म पुग्न नै अरू देशको निर्भर हुनुपर्छ, भर पर्नुपर्छ। भनेपछि नेपाली राजनीतिलाई चाहिँ आफ्नो इसारामा चलाउने प्रयत्न चाहिँ नि शक्तिशाली राष्ट्रहरूले गर्छन्, छिमेकी राष्ट्रहरूले गर्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ र कतिपय सल्लाह पनि लिनुपर्छ, सल्लाह माग्नु पनि पर्छ, दिएका सल्लाहहरूलाई स्वीकार पनि गर्नुपर्छ। तर सम्पूर्ण विदेशीहरूको निर्भर हुनु हुँदैन। नेपाली राजनीतिको विडम्बना के हो भने कम्तीमा चाहिँ 64 साल यता विदेशीहरूको चलखेल असाध्यै बढ्यो। 64 सालको संविधान सभा यता, 63 भनौँ न खास गरिकन लोकतन्त्रको चाहिँ स्थापना यता विदेशी शक्तिको चलखेल असाध्यै बढ्यो, खुला रूपमै बढ्यो, होइन। भारतको चलखेल त हामीले अनुभव गरेकै हौँ, 46 सालपछि नै, 7 सालपछि नै अनुभव गरेका हौँ। तर चीनको पनि चलखेल चाहिँ नि यो संविधान सभा को गठनपछि र पछिल्लो समय त 74 सालको चाहिँ निर्वाचनपछि त खुलेआमै चाहिँ नि चीनको गतिविधि पनि बढ्यो।
यी चलखेलहरूका बीचमा आन्तरिक शक्तिहरू पनि त्यसमा लागेका छन्। यो 2072 को संविधानै कोल्याप्स हुन्छ कि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै जान्छ कि भन्ने एक थरीको चिन्ता छ र कसैले चिन्ता गर्ला पनि कसैका लागि खुसी कुरा हुन सक्छ। संविधान कसरी जोगाउनुहुन्छ त अब?
होइन, संविधान त हामी सबै नेपालीहरू र राजनीतिक दलहरूको साझा प्रयत्नबाट हामीले बनाएको हो र यो संविधान बनाउन यो प्रक्रियाबाट, संविधान सभाको प्रक्रियाबाट यो संविधान बनाउन 70 वर्ष लाग्यो र राजनीतिक प्रणालीको टुङ्गो लगाउन पनि 70 वर्ष लाग्यो र यो हाम्रो साझा सहमतिको दस्तावेज हो, होइन। यसलाई राजा समेतले सहर्ष स्वीकार गरेर चाहिँ नारायणहिटी छोडेको चाहिँ दृष्टान्त हाम्रो अगाडि छ, निकट विगतको इतिहास छ। र यो प्रणालीले राम्रो काम गर्न चाहिँ सक्नुपर्छ र यो प्रणालीलाई हामीले राम्ररी चलाउन जान्नुपर्छ, सक्नुपर्छ। र दुर्भाग्यको कुरा यहीँनिर छ, यो प्रणालीलाई हामीले राम्रो चाहिँ चलाउने कोसिसै गरेनौँ हामीले, होइन। र यो प्रणालीलाई नरुचाउने र चाहिँ 62 63 को परिवर्तनलाई अस्वीकार गर्ने, परिवर्तनलाई आत्मसात नगर्ने शक्तिहरू चाहिँ पर्दाभित्रबाट चलखेल गरिराखेकै छन्, होइन, खुलेआममा आउने प्रयत्न पनि गरिराखेका छन्। ती शक्तिलाई नेपालको परिवर्तनलाई स्वीकार गर्न नसक्ने विदेशी शक्तिले उचालेको पनि होला, होइन। यी सबै कुरालाई बुझेर हामीले चाहिँ प्रणालीका लागि बारम्बार चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था अन्त गर्नुपर्छ। त्यसका लागि राजनीतिक दलहरू एक हुनु पर्यो, यो प्रणाली स्थापना गर्ने राजनीतिक दलहरू एक हुनु पर्यो, होइन। नेपाली जनतालाई एक मतले चाहिँ यो प्रणालीका पक्षमा चाहिँ नि उभिने खालको वातावरण चाहिँ बनाउनु पर्यो। त्यतिखेर मात्रै जनता उभिन्छन् जतिखेर चाहिँ यो प्रणालीले राम्रो काम गर्छ, जनताको भरोसा जित्छ, जनतालाई आश्वस्त बनाउँछ। त्यो काम हामीले अहिले गर्न सकेका छैनौँ। यो 3 वर्ष यता त जुनसुकै पार्टीको सरकार भए पनि, कम्युनिस्ट पार्टीकै सरकार भए पनि यसले यो प्रणालीप्रति आस्था जगाउने काम गर्ला, यो व्यवस्थाप्रति भरोसा जगाउने काम गर्ला, यो व्यवस्था चाहिँ जनताका हितमा चाहिँ केन्द्रित होला भन्ने जुन विश्वास थियो नि त्यसलाई टुटाउने काम मात्रै गर्यो। त्यसैले यस्ता प्रश्नहरू बारम्बार उठिरहेका छन्। तर हामीमा एउटा तागत छ, हामीमा शक्ति छ, हामी सबै एकताबद्ध भएर यो प्रणालीलाई जोगाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।